कि आज प्रतिनिधिवर्ग जति पनि आउनुहुन्छ सबैको आफ्नो आफ्नो एउटा जातीय चेतना छ। र म चाहिँ विगत दिनमा तपाईँहरूको अगाडि अलिकति छोटकरीमा म के भन्न चाहन्छु भन्दाखेरि आज यस आक्सुमा को टिङखाङ आञ्चलिकको 3 term secretary, 1 term president, मैले पनि आञ्चलिक समिति डिब्रुगढ जिल्लाभित्रमै सायद टिङखाङ आञ्चलिक एउटा बृहत्तर आञ्चलिक हो, बृहत्तर गोर्खा जनबहुल एरिया हो। धेरै लामो समयदेखि नै म यो आञ्चलिक समितिमा छु र यसपालि मैले जुन एउटा मन मेलेको छु डिब्रुगढ जिल्लामा मूल सचिव पदमा, र यो सिलेक्सन टाइपमा भएछ भने हामीलाई धेरै राम्रो लाग्छ। किन भन्दाखेरि हामीहरू त यहाँ जाति सेवा गर्नु आएको हो, कुनै एउटा राजनैतिक एउटा चुनाव होइन जे यहाँ हामी भोटिङ दिएर यो फैट त्यो फैटलाई जिताउने। भोटिङ भएछ भने अलिकति मनमा आघात जो अब हार जिता हुन्छ, यहाँ त हार जित हुन्छ, र हारेको व्यक्तिहरू वा जितेको व्यक्तिहरू वा यहाँ एउटा फैट सृष्टि हुन्छ। त्यो फैट सृष्टि चाहिँ यसपालि डिब्रुगढ जिल्ला समितिमा नहोस् भनेर म पर्यवेक्षक टिमहरूलाई अनुरोध गर्नु चाहन्छु तपाईँको यस च्यानल माध्यमबाट।
र सभापतिको लागि उहाँ
अहिलेसम्म त मलाई त्यति साह्रो ज्ञात छैन सभापति को हुन्छ वा मूल सचिवको प्रतिद्वन्द्वी को हुन्छ। त म एउटै कुरा भन्न चाहन्छु, म चाहिँ यसपालि डिब्रुगढ जिल्लाको मूल सचिव जस्तो पदमा म आफूलाई हेर्न चाहन्छु र यस मूल सचिव पदमा पाए माने अकल पदको लागि पद स्वार्थलोभी होइन, एउटा पद पाएँ भने म जुन चाहिँ एउटा मेरो आइडियोलोजी जुन चाहिँ एउटा माने आक्सु डिब्रुगढ जिल्लालाई कुन टाइपले अब लानुपर्छ त्यो अलरेडी मैले प्रि प्लान बनाएको छु, अलरेडी एउटा माने सङ्कल्प एउटा लिएको छु मनमा। त्यो सङ्कल्प यदि आज यसमा साकार हुन्छ भने, त्यो प्रि प्लान यहाँ साकार हुन्छ भने यस अधिवेशन मार्फत त आउँदो दिनहरूमा डिब्रुगढ जिल्लाको जुन एउटा नयाँ टिम बनिन्छ त्यो टिमलाई त्यो फोकस गरेर म समस्त अब आञ्चलिक डिब्रुगढ जिल्ला अन्तर्गत आञ्चलिक समिति विश्वविद्यालय डिब्रुगढ विश्वविद्यालय गुटलाई लिएर म त्यो सङ्कल्पहरू त्यो अभियानहरू म अघि लानेछु।
अधिवेशन हुन गइरहेको छ।
धन्यवाद छ। म टाइम 60लाई म धन्यवाद दिन चाहन्छु। अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको चतुर्थ दिवसीय अधिवेशन आज हुन जाँदैछ। यहाँ हामी खुसी छौँ, हर्षित छौँ र हामी धन्यवाद दिन चाहन्छौँ केन्द्रीय समितिको सभापति सुनिल छेत्री र नुमल छेत्रीज्यूलाई, किनकि डिब्रुगढ जिल्ला विगत दिनमा वितर्कित थियो र आज उहाँको प्रचेष्टामा एक हुन जाँदैछ र हामी चाहन्छौँ उहाँको नेतृत्वमा एउटा डिब्रुगढ जिल्ला शक्तिशाली समिति बनोस् भनेर आशा राख्दछौँ। धन्यवाद। त्यो त प्रतिनिधिवर्गले चाहन्छ, तर हामी टिङखाङ समितिदेखि हामी हाम्रो मूल सचिव विपुल सिंहलाई चाहन्छौँ र यो त प्रतिनिधि सभाले निर्णय गर्छ। हजुर।
यहाँ यस प्रकारले दुईटै समिति यहाँ स्थापना गर्नुभएको छ। आसाम भूमिको निम्ति र देशको निम्ति उहाँहरूले जुन जुन व्यक्तिहरूले आफ्नो प्राण।